पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ।
विद्या भण्डारीलाई एक्सेप्ट गर्यो भनेदेखि लेखेर राख्नुहोस्, नेपालीको इतिहासमा निर्वाचन आयोगको कार्यालयमा सूर्य चिन्ह भन्ने चिन्हबाट त्यो विस्थापित हुन्छ। अब अर्को कुन चाहिँ भाग छुटाउनु छ हो प्रचण्डलाई? बेच्या यिनलाई थाहा छ, प्रष्ट रूपले बेच्ने त यिनै हुन् नि त। हाम्रो लिपुलेक लिम्बुरा धोरा आउँछ। हामी जति हामी मुखसाडाहरूले जे बोलौँ बोलौँ, सरकारले गलतै गरे हो प्रचण्डको मुखबाट भन्न मिल्छ? निवेदन सरकारलाई दिया कि अदालतलाई दिया? आम जनताको बिचमा राजनैतिक वृत्तमा कानेखुसी चलिरहेछ। अहिंसा नै परमो धर्म, बोलेर हिंसा नगर बाबु भनेर बोधगयामा लिएर गएर यही बाणीको बोध गराउन बोलाएको हो कि ओलीलाई? त्यो साइड इफेक्टको लागि गरिएको काम हो त्यो। अनि त्यस पछाडि निस्केर बोलेका कुराहरूमा चाहिँ यो देशको प्रधानमन्त्री हुन लायक होइन, नालायकै मान्छे रहेछ भन्ने कुरो चाहिँ भयो। अभिव्यक्ति चाहिँ त्यो सुने मैले भेटेर बाहिर निस्केपछिको।
केमा त्यस्तो लाग्यो तपाईँलाई?
एउटा रवि लामिछाने दुब्लाएछ, त्यो बोल्नका निम्ति बोल्या हो कि मान्छे प्लेन चढ्ने बेला देख्या हो। मैले राय सम्हाल पछाडि उही हो अलिकति टाँटिएर प्लेन चढ्या, मैले सिन त्यो देखेको थिएँ। हात मिलाएर एउटा जुन निस्किया छ त्यहाँ जिम खानाबाट बाहिर निस्किया जसरी टक्क हिँडाइ हेर्नुहोस् है, त्यो रवि लामिछानेको फिल्मको हिरो जस्तो, हिरोको आगमन भने जस्तो टक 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 होइन, म पो होइन कि भने चाहिँ गरेर रवि लामिछाने निस्किया छन्। र उनलाई हिजो मैले न्युज 24को टेलिभिजन आएर त्यो लिएर आउँदाखेरिकोमा दुब्लाएको वेट घट्या जस्तो मलाई लाग्दैन, बढ्या होला। वेट बढ्या मान्छे दुब्लाएको भन्नु त्यो एउटा अर्थ रहेन, अब भन्नकै निम्ति भन्या होला, छोडिदिनुहोस् त्यसलाई। अर्को कुरो सरकारमाथि र रवि लामिछानेमाथि, रविजीले भन्नुभयो म माथि अन्याय भयो, ठिक छ। सरकारले रवि लामिछानेलाई चाहिने भन्दा बढी मुद्दा हाल्यो, त्यसकारण मलाई अन्याय भयो, रविले भनेको कुरो सही हो। तर प्रधानमन्त्री भइसकेका मान्छेले अदालतमा गएर अदालतमा निवेदन दिँदाखेरि पनि मलाई छुट दिएन, म माथि चाहिँ भित्रै सडाउने षड्यन्त्र गरियो भन्ने रवि लामिछानेको अभिव्यक्ति आयो। सरकारले गलतै गरे हो प्रचण्डको मुखबाट भन्न मिल्छ? निवेदन सरकारलाई दिया कि अदालतलाई दिया? रवि लामिछानेले म छुट्टी पाऊँ, पैसा तिरेर म छुट्टी पाऊँ होइन, मेरो भागमा अभियोजन जति हो त्यो अभियोजन भएको पैसा जम्मा गर्छु, छुट्टी पाऊँ भनेर निवेदन राज्य व्यवस्था समितिमा हाल्या कि अदालतमा हाल्या? अदालतले यो पैसाले छुट्न पाउने नपाउने डिसिजन त अदालतले कानुनको दायराले गरे हो नि त। राज्यले त्यसो गर्न पाइन्छ? सरकारले अन्याय गर भन्न पाइन्छ? त्यो पनि वेटिङ प्राइम मिनिस्टर भन्छ क्या प्रतिपक्ष दलको नेतालाई। कुर्न त कुर्या हो अहिले होइन, झ्यालबाट छिर्न पाए मात्रै खान पाउने हो, थाहा छ हामीलाई। तर यतिखेरको सत्ताको भत्ता खाने प्रमुख प्रतिपक्ष दलको नेता भनेको नानी दाहाल हो। उनले बोल्न मिल्छ सर? मिल्छ? निवेदन कहाँ हाले? रवि लामिछानेले मेरो बिगो बुझाउँछु, मलाई बाहिरै बसेर मुद्दा लड्ने अवसर दिनुहोस् भनेर राज्य व्यवस्था समितिमा हाल्या कि जिल्ला के अदालतमा हाल्या निवेदन? प्रधानमन्त्री भइसकेका मान्छेले बोल्न मिल्छ? यी कुराहरू तपाईँको हामी जति हामी मुखसाडाहरूले जे बोलौँ बोलौँ, जिम्मेवार व्यक्ति र जिम्मेवार पदमा बसेका मान्छेले ल एन्ड अर्डरलाई असर पर्ने गरी बोल्नु हुँदैन। त्यो बोली तर्कसहित छैन। हुन त पत्रकारले सोधेपछि जवाब दिनु परिहाल्यो, त्यति बेला मुखा त्यही आयो त्यही बोल्ने अनि हुनसक्छ होइन। छोडेर हिँडेको भागो भन्लान्, अब बोलिदिँदाखेरि आन्सर सेट भइसक्यो हुँदैन होइन। त्यो तत्कालीन अवस्थामा सही आन्सर यही हो भन्ने भयो, त्यही भनिदिया होला होइन। तर संयमता अपनाउनु पर्छ, त्यो संयमता भनिँदैन। भोलि बिहान प्रश्न चाहिँ नउठाउँदाखेरि जवाब के दिने ल भन्नुहोस्। तपाईँले सोधेको क्वेसनमा रवि लामिछाने त्यो अन्याय नै भयो, अन्याय भयो, सरकारले चाहिने भन्दा बढी मुद्दा हाल्यो, सरकारले छानबिन गर्दाखेरि ढिला सुस्ती गरायो होइन, त्यो खुलेआम देखिन्छ नि, गराएको हो नि त। अरूलाई उही दिन उसलाई 90 दिन 92 दिनसम्म पुऱ्याएर लिएर जानुपर्छ भन्ने जरुरत थिएन। सरकारले आदेश आउने बित्तिकै उतिखेरै अन्तिम इच्छासहित घरमै पुग्यो समाउन, अरूलाई पत्र बनिसके पछाडि 6 दिन 8 दिनका दिन समाउन जान्छ।
यो गलत गर्यो, यसको बारेमा सरकारले रवि लामिछानेको खेदो खन्दैछ, यो स्वाभाविक हो, एकदम सही हो, तर यी कारणले सही हो। तर सहकारीको मुद्दा आइसके पछाडि धरौटी तोक्ने, पूर्वपक्षमा पठाउने, के गर्ने, त्यो त सरकारको काम हो नि त। बरु यो भन्नु पर्थ्यो, रवि लामिछानेका मुद्दाहरू अहिले झन्डै वर्षौँ भइसके, आजसम्म तारिक मात्रै चल्या छ, तारिक मात्रै चल्या छ, एकपछि अर्को धरौटी पछाडि गएर पुनरावेदन सिद्ध अगाडि बढ्ने र सर्वोच्चतिर बढ्ने गरेको छ। तर तलको फरफारकको छानबिनको लागि जिल्ला स्तरीय पेशीहरू चढेका छैनन्, थप बयानहरू आएका छैनन्, अनुसन्धानका थप पाटाहरू आइपुगेका छैनन्, केस पेशी चढेका छैन। यी कुराहरूलाई चाहिँ यो चाहिँ एडजस्ट गर्नु पर्यो। तपाईँको पूर्वपक्षमा बसेका मान्छेको त फैसला चाँडो आउनु पर्यो नि त। पहिला सुनवाई पछि थुनवाई हुनुपर्छ विश्वभरि, या थुनवाई पछि सुनवाई हुँदैछ। भोलि गएर निर्दोष भनौँ भनेदेखि निर्दोष थुन्ने को? निर्दोषलाई थुन्ने, निर्दोष थुनेर राख्न पाइन्छ। त्यसकारण यो सवालमा यसरी प्रश्न उठाउनु प्रतिपक्ष दलको दायित्व हुन्थ्यो। अब यहाँ अब के उपसभामुख पनि हटाउने भए, त्यसकारण हाम्रो गठबन्धन बलियो बनाउनु पर्यो भनेर नानीबाबु दाहालले फेरि रविलाई फकाउनु पर्यो भनेर गएर अस्ति एकचोटि रविको पक्षमा बोलिदिएर झारलप्प पारेर भिजिट भिसाको 60 करोडको 10% 20% भाग लिइहाल्यो, खुम्बलटारलाई पनि भाग चाहिन्छ भनेर उछिट्याइहाल्यो दुई बुद्धि गरेर। अब अर्को कुन चाहिँ भाग उछिटाउनु छ हो प्रचण्डलाई? गठबन्धन ठुलो बनाउने, देउसी टिम ठुलो भएपछि न हजारको नोट झर्ने हो। देउसी भन्ने समूह, देउसी राम्रोसँग भट्ट्याएर समूह ठुलो भयो नि 1000 2000 5000को दक्षिणा झर्ने होइन भने। एक्लै गएर देउसी रे देउसी रे भने भएर 5000को नोट त दक्षिणा हाल्दैन मान्छेले भने नानीबाबु दाहाल दक्षिणा कलेक्सनमा लागेको छ।
अब यो एउटा यो कुरा भयो। अर्को एमाले भित्र विद्या भण्डारीको भूमिका भयो। उहाँले आज चाहिँ सम्पर्क कार्यालय नै उद्घाटन गर्नुभयो। हुन त अब सामान्य कुरा नै हो, नेताहरूका सम्पर्क कार्यालय अरूका पनि छन्, तर विद्या भण्डारी चाहिँ एमालेकै अध्यक्ष हुन्छु, सक्रिय राजनीतिमै फर्किन्छु भनेर आउनुभएको र एमाले निषेध गरिरहेको अवस्थामा पनि सम्पर्क कार्यालय खोल्नुलाई अर्थपूर्ण रूपमा मानिसहरूले हेरिरहेका छन्। एमाले लगभग अब विभाजनको बाटोमा भन्नेहरू पनि छन्। के देख्नुहुन्छ यो उहाँको सम्पर्क कार्यालय खालि साथीभाइ शुभचिन्तक भेटघाट चियापानी मात्रै हो कि साँच्चै यसको राजनीतिक उद्देश्य र लक्ष्यसहित अगाडि जाँदा एमाले अर्को धक्का बिहोर्नु पर्ने हो? के हो बोधराजी, के देख्दै हुनुहुन्छ?
त्यो सम्पर्क कार्यालयको खासमा औचित्य आउँछ जस्तो मलाई लाग्दैन होइन। राष्ट्रपति भएको कारणले गर्दाखेरि र नेकपा एमाले भित्र भएका ओली पीडित समूहको उत्साहमा गरिएको काम हो। यदि एमाले भित्रका बहुजन सङ्ख्याले विद्या भण्डारीलाई एक्सेप्ट गर्यो भनेदेखि लेखेर राख्नुहोस्, नेपालीको इतिहासमा निर्वाचन आयोगको कार्यालयमा सूर्य चिन्ह भन्ने चिन्हबाट त्यो विस्थापित हुन्छ। किन हुन्छ भने नेकपा एमाले फेरि पनि फुटेर आयो, यता आउँदाखेरि विद्या भण्डारीले सूर्य चिन्ह लिएर आएर नेकपा एमाले बनाउन सक्दैनन् होइन। यदि सूर्य चिन्ह सहितको अर्को आउने भनेदेखि नयाँ दल बनाएर आउनुपर्ने हुन्छ। त्यो मलाई त्यो आकाशको फलै भन्नेमा देखेको छु मैले होइन। यद्यपि विद्यालाई सहजकरण गराउनलाई र त्यो भाडामा लिएर कार्यालय सञ्चालन गर्नलाई ओलीका गतिविधिले, गिरिबन्धु ओलीका गतिविधिहरूले सपोर्ट चाहिँ पुगेको छ है। उनको केही खर्च गराउनलाई त्यतापट्टि हो कि क्या हो, पाके आँप रुखा छ, चरा उड्दै आइरहेछन्, लोहार गाउँमा लागिरहेछ भने पछाडि झर लाग्यो भन्ने आस्था हुन्छ त मान्छेलाई। चरा ग्याङ आएर घर्रै आपाबटा बस्थ्यो भनेदेखि त पाकेको आँप त झर्छ, कम्पन सुरु हुन्छ, हाँगामा झर्छ, झरे खाउँला भनेर बसिया ठाउँमा होइन अलिअलि पहेँलो पहेँलो भएको चरा आएर बस्दिने हो कि होइन थाहा छैन, चरा बसे आँप झर्छ। अर्थात् ओली पीडितहरूले विद्रोह गरेर विद्या भण्डारीको शरण आयो भने हुन्छ, तर त्यो अवस्थामा पनि विद्या भण्डारीबाट ओलीसँग विद्रोह गरेर त्यहाँबाट भीमरावल जस्तो मान्छे निस्क्यो भनेदेखि अनि आमा तिमी खाऊ भनेर यो आफ्नै छोरालाई लिएर गएर आमालाई नबुझाउने भयो तलब आएका दिन त होइन, बरु होइन माता तीर्थ औँसीमा माता तीर्थमा गएर श्राद्ध गर्ने भयो, जिउँदी आमाबाट 1 किलो फलफुल लिएर जाने नजाने भइसके सन्तान।
भने त्यहाँबाट विद्रोह गरेर निकालेर ग्रुप बनाएर निकालिसके पछाडि विद्यालय टक्र्याउँछ, ऊ आफै नेता भइहाल्छ नि।
बोधराज, यो एउटा त्यहाँ पनि फेरि अर्को समस्या बल्झिराखेको हुनाले तपाईँले कसरी लिनुभएको छ भन्ने कुरा हो। अर्को चाहिँ एउटा नयाँ कुरा भइरहेछ अहिले, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमाथि जुन सीमा हो, नेपाली भूमि हो, त्यहाँ चीन भारतले गरेको निर्णय, व्यापारिक नाका खोल्ने, त्यहाँबाट कारोबार गर्ने जुन व्यापारहरू नाका खोल्ने जुन निर्णय गरेको छ, यसमा सरकारले आपत्ति जनाइसकेको छ। नेपाल सरकारले त्यो नेपाली भूमि हो, नेपाललाई नसोधिकन गरेको गतिविधि आपत्तिजनक छ भन्ने विज्ञप्ति आइसक्यो। त्यसको जवाब पनि इन्डियन भारतीय विदेश मन्त्रालयले त्यसको जवाब पनि फर्काइसकेको छ। उसले चाहिँ नेपालको दाबी नै पुग्दैन, यो प्रमाण ऐतिहासिक प्रमाण पनि छैन नेपालसँग भन्ने खालको लाइनबाट उसको विज्ञप्ति पनि आइसकेको छ। सीमा सम्बन्धी अरू कुरा पनि छन् र ओलीको भारत भ्रमणको कुरा तयारी पनि छ। लिपुलेख लिम्पियाधुरामा भएको चीन भारतको निर्णय, भारतसँग सीमामा भएको उठेको विवाद र ओलीको भ्रमण, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ, कसरी लिनुभएको छ?
मैले तपाईँको के देखाएको छु भनेदेखि यो तिनवटा, पहिला यो भारत र चीनले बिचमा उक्त क्षेत्रलाई त्यो नेपालको टेरिटोरी अन्तर्गत हिजो नेपाल भनेर चीनको पनि सीमा छ नि त त्यहाँ, होइन? हामी लिपुलेख मात्र होइन नि, हामी त लिम्पुवा धुरासम्म नेपाल छ। त्यो नेपालको इन्डियाले आफ्नो बोर्डर, चाइनाले आफ्नो बोर्डर कहाँ भन्दाखेरि त्यसलाई नेपाल भनेर चिनिराखेको हो। तर पछिल्लो चरणमा महाकाली सन्धि गर्दाखेरि नयाँ महाकाली भनेर सानो एउटा काली मन्दिर बनाएर काली भने कालो खोलो निकालेर त्यहाँबाट महाकाली सन्धिमा मुहानदेखि यता भनेर राखियो, जबकि वास्तविक मुहान हाम्रो लिम्पियाधुरामा छ। यो अहिलेका होइन शेरबहादुर र ओली माधव नेपाल जिउँदैछन्, जसले घडेरी किन्ने पैसा सुद्धा बोके आफैले बेचे यिनलाई थाहा छ, प्रष्ट रूपले बेच्ने त यिनै हुन् नि त। त्यही पैसा महाकाली सन्धि पछाडि न यिनीहरूले होटलमा छिरेर मासु चिउरा खाजा खाएको हो नि त कम्युनिस्टले, होइन? त्यहाँभन्दा अगाडि त जनवादी खाजा खान्थ्यो, जनवादी खाजा खान्थ्यो नि त कम्युनिस्ट पार्टीले, दालमोट चिउरा कस्तो मजाले चबाएर खान्थ्यो, चुनाव त मैले देखाएको थिएँ नि त हेरे। भनेपछि यिनीहरूका घडेरी जोडिया पनि त्यही बेला हो। त्यस बेला यिनीहरूले महाकाली सन्धि गर्दाखेरि होइन गम्भीर त्रुटि गरेका अथवा यिनीहरूले आफ्नो स्वार्थका निम्ति राज्यको त्यो पाखो किन राख्ने भनेर यिनीहरूले रुम्टो बेच्या हो। त्यो रुम्टो बेचेको यो आरोप मेरो होइन मात्र होइन, मेरो मात्र होइन, आम जनताले लाउँछन् भएको हो। र नेकपा एमाले भन्ने पार्टी सिँगै झर्लप्पै दुई टुक्रा भएको हो। सिपी मैनाली अहिले पनि बाहिरै छन् त्यसकै विरुद्धमा, होइन? वामदेव लखर लखर हिँड्दा हिँड्दै अहिले त्यही महाकाली बेच्दाखेरिको बेचुवाहरूका पछाडि फर्किया हुनाले उनलाई अहिले बस्ने घर छैन, ठाउँ पाएको छैन, जसको आधारमा पनि ढोका ढकढक्याएर हैरान छ। हो, पार्टी सर्लक्क फुटेको हो। त्यसरी फुटाइसके पछाडि यिनीहरूले त्यो एउटा बेचे, त्यही आधारमा भारतले इन्डियासँग एउटा कैलाश पर्वतको धार्मिक यात्रा, दोस्रो चाइनासँगको व्यापारिक केन्द्र, त्यो व्यापारिक नाका, ताकि नेपालसँग उसले गर्नु नपर्ने गरी यो अगाडि बढाएको हो। र यो खुलेआम यो देशका मान्छेलाई तपाईँ हामी पो काठमाडौँमा छौँ, तपाईँ हामी पो क्वेसन उठे पछाडि जवाफ दिन्छौँ। राज्यको टेरिटोरीको बारेमा, त्यसको हरेक दिनको हाम्रो सीमाको बारेमा रक्षा मन्त्रालयमा, रक्षा मन्त्रालय प्रधानमन्त्रीको मातहतमा हुन्छ, रक्षा मन्त्रालयलाई आफ्नो सीमाको बारेमा जानकारी अपडेट हर दिन हुनु पर्यो, होइन? त्यो हुँदाखेरि घुइँ घुइँ डोजर लगाएको छ, बम ब्लास्ट गरेको छ, त्यत्रो सयौँ किलोमिटर बाटो पहरो फोरेर लिएर जान्जेलसम्म यहाँ कसैले थाहा पायो? तपाईँ हामी गएको होइन, कसैले थाहा पाएको होइन। जुन दिन इन्डियाको समाचार प्रकाशित भयो, प्रकाशित भएका दिनमा त्यो पनि के मोदीले बाटोको ब्रेक थ्रु भयो भनेर ओलीले शिलान्यास गर्न गयो जस्तो होइन, तिनचोटि मेलम्चीको पानीको पाँचचोटि उद्घाटन गरे जस्तो उद्घाटन गरेपछि त्यो समाचार सुनेपछि अनि हामी सडकमा आन्दोलन गर्न गएको होइन। अनि हामी सडकमा आन्दोलन गर्दै गर्दा हामीलाई नै लिएर गएर समाउँदै जाग्या होइन ओलीको सरकारले। त्यही ओलीले भोलि जनतासँग बोल्न नसक्ने भए पछाडि बाध्य भएर चुचे नक्साको प्रस्ताव बोकेर आएको, त्यो चुचे नक्सा सदनमा भएका सबैले विदाउट सरिता गिरीले पास गरे। एक अब यहाँसम्म जाउँ, त्यो चुचे नक्सा। अब चुचे नक्साको क्रेडिट खाने खड्गप्रसाद गिरी, चुचे नक्सा लिएर आउनुपर्छ हाम्रो भूमि माच्यो भन्ने जेल जाने हामी, जेल गयो त हामी हो नि त, माइतीघर मण्डलबाट समाचार लिएर गएर दुई रात भए पनि पाले त उसैले हो नि त। भने यति गर्दाखेरि उल्टो मुद्दा पनि फिर्ता लिँदैन हो हामीलाई। चुचे नक्सा बनाए पछाडि यिनीहरूले उठाएको कुरो सही रहेछ भनेर मुद्दा फिर्ता लिनुपर्छ नि त। अभद्र व्यवहारको मुद्दा हालिदियो, मुद्दा कन्टिन्यू चलाइदियो, 1.5 वर्षसम्म तारिक बोकाइदियो। अर्को तपाईँको यो हुँदै गर्दा अर्को गम्भीर प्रश्न छ जुन नेपथ्यभित्र छ र आम जनताको बिचमा राजनैतिक वृत्तमा कानेखुसी चलिरहेछ। चीनले नेपाल सरकारलाई भारतबाट यो प्रस्ताव आयो, यसको बारेमा तिमीहरूको भूभागको बारेमा के छ भनेर परराष्ट्र अन्तर्गत नेपाल सरकारलाई प्रश्न पठायो। त्यो पठाइसके पछाडि सुशील कोइरालाले त्यसमा अब्जेक्सन गरे, त्यो हाम्रो हो। सुशील कोइरालाले त्यो पेपर लुकाइएकोमा र त्यसको जवाब पठाउँदाखेरि हाम्रो जग्गा हो भनेर पठाएको भन्ने मानेमा सुशील कोइरालालाई घुमाएर ल्याइयो र उनको मृत्यु रहस्यमय बनाइयो। यद्यपि उनी क्यान्सर पीडित पनि थिए, औषध खाइराख्ने थिए, उनको फ्याटै मरे मान्छे होइन। तर अहिले पनि वृत्तमा के छ, सुशील कोइरालाको मृत्यु समसामयिक होइन, नियमसङ्गत होइन, नियम मिचिएर मृत्यु भयो भन्ने ठाउँ छ। अब यिनीहरू चीनले प्रस्ताव राख्दा दुई देश बिचको व्यापारिक केन्द्र हुँदाखेरि तिमीहरूको के छ भन्दा त्यो पत्रको जवाफ नदिने, अनि टेलिभिजनमा आएर भारतले त्यसो गर्न पाइँदैन भनेर त्यही नानी दाले दुई बुँदे गरे जस्तो यहाँबाट, अनि अमेरिकाको एमसिसीका विरुद्ध के अरे त्यो व्याख्यात्मक टिप्पणी भनेर गोविन्द बन्दीलाई त्यति लेख्ने आइडिया दिए अरे भनेर मन्त्री उपहार दिए जस्तो, त्यसले हाम्रो लिपुलेक लिम्बुरा धोरा आउँछ। अनि अभियोजन कतिवटा छन् हेर्नुहोस्। एउटा महेन्द्रले 7 बाक्सामा कति कति बाक्सा सुनमा बेचे अरे कालापानी, एउटा आरोप यिनीहरू महेन्द्रलाई लाउँछन्। अर्को नेपालबाट जम्मै हटाउँदाखेरि त्यो एउटा हाम्रो सामरिक आवश्यकताको चिज भनेर भारतसँग सम्झौता गर्दाखेरि त्यहाँको चाहिँ नहटाएको कीर्तिनिधि विष्टको पालामा होइन, नेपाली सेना सबै हटाएर जाँदाखेरि नेपालमा बसेका भारतीय सीमा सुरक्षाकर्मीहरूलाई हटाउँदाखेरि त्यो एउटा बाँकी राखेको। अनि पछिल्लो चरण यिनीहरूले त्यस पछाडि कहिल्यै पनि भारतसँग यो विषयमा नगरेको, महाकाली सन्धि गर्दै गर्दाखेरि घडेरी किन्दाखेरि बेचेको लिपुलेक। किनभने त्यसमा त स्पष्ट छ, महाकाली नदीसहित हामी पूर्व 1950 को सन्धिमा हामी आउँदाखेरि महाकाली नदीसहित हामी यहाँ किसनजी आए पछाडि महाकाली नदीसहित आउँदाखेरि त्यो खोला बगर शुद्ध हाम्रो थियो। अहिले खोला बगरबाट झन्डै 700 मिटर ओर जङ्गे पिल्लर भन्ने ठाउँमा भङ्गे पिल्लर छ, जङ्गे पिल्लर फुटाएर भङ्गे पिल्लर हालेको छ यहाँ, होइन। हामीलाई बोर्डर भनेर लिएर आएर छोडिदियो हो नि त शारदा ब्यारेजको महाकाली नदीको पुल जहाँ रेलको लिक छ, लिकबाट नेपाल क्रस गराएर त्यो पुलसम्म पुरै लिएर गएर पुलमा आएको कन्टेनरले हाम्रो नेपाल क्रस गराउने होइन भने त्यतिसम्म गराएर नेपाललाई छिर्ने गरी पछाडि नेपालतिर लिक विस्तार गरेर बाटो बन्ने गरी अङ्ग्रेजका पालामा बनेको त्यो ठाउँ छ हामीसँग भने त्यहाँ साझा नदी आधा आधा टनकपुर सन्धि गरेर लिएर गएको, गिरिजाप्रसाद कोइराला हुँदै गए पछाडि प्रस्तावक राखेर लिएर गएको, शेरबहादुर देउवाले घडेरी किन्नलाई 13 रोपनी जग्गा किन्नलाई ल्याप्चे हाने, तिमीहरूको पनि घडेरीको व्यवस्था हुन्छ भने पछाडि अनि माधव नेपाल र पछाडि बसेर सही गर्ने खड्गप्रसाद गिरी होइन त्यो,
महाकाली साझा पानी आधा आधा भनेर धस्काउने यिनीहरू नै हो।
पानी आधा आधा नारा लाग्यो यिनै हुन्। र अनि त्यो मैले भने नि त्यस पछाडि प्रकाशचन्द्र लोहनी, पशुपति शमशेर,
प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर लगायत केपी ओलीहरू सबै।
केपी ओली, एमाले मिलाउने उयो त हो नि। अब शारदा घिमिरे भनिरहेको छु त अहिलेको सभामुख, उसले मनोमनको भोट वैकल्पिक मत हाले होइन, बामदेवले पार्टी फुटाउने अवस्थामा पुऱ्याएको
ठिक छ, यो इतिहासको एउटा कुरा हो, त्यसको चोट आजसम्म परिरहेछ।
परिराखेको छ।
अब काली नदीको शिर कता भन्ने नै अहिले विवाद आएपछि यस्तो स्थिति भइराखेको छ।
अब काली होइन, इन्डियाले तयार गरेर कालीको मन्दिर बनाएर मन्दिरबाट निस्केको एउटा त तपाईँको मूल एउटा छ नि, पानी खाने मूल, यत्रो पानीको मूल 2 इन्ची पाइपको मूल निकालेर त्यहीँनिर काली मन्दिर बनाइदिएर कालीको वास्तवमा कालीको मन्दिर यही हो, यही कालीको नामबाट यो नदीको नाम काली महाकाली राख्या भनेर महाकालीको मूर्ति स्थापना गरिदिएछ। जबकि महाकाली कालो नदी भएको हुनाले लिपुलेकबाट होइन लिम्पियाधुराबाट उत्पत्ति भएर आउँछ। त्यसको मुहान भने पछाडि सबैभन्दा ठुलो सिधा आएको बाटोलाई भनिन्छ, अरूलाई शाखा राखिन्छ। कुन चाहिँ होइन मेन नदी भने जसले आफ्नो धारबाट सिधा स्ट्रेट जान्छ, अरू त्यसमा आएर जोडिन्छन्, त्यसलाई सहायक भनिन्छ र मूल नदी त्यो भनिन्छ। त्यसको मुख 1950 को सन्धिमा गएर हेरे पनि, नेपालको नक्सा हेरे पनि महाकालीको सबै मूल चाहिँ कता भनेर जाँदाखेरि सबैभन्दा ठुलो जतिवटा नदी मिसिन्छ ठुलोपट्टिको सँगसँगै जाने भनेदेखि हामी लिम्पियाधुरा पुग्छौँ। त्यो हाम्रो मुहान हो, त्यहाँदेखि यता पूर्व नेपाल हो 1950 को सन्धि अन्तर्गत। त्यसलाई गडबड गराएका त यिनले हो एक। अब दोस्रो हजुरको क्वेसनको हाम्रो गिरिबन्धु ओली प्रधानमन्त्रीको भ्रमण, यो भ्रमण अति कराउँदा कराउँदै गर्दाखेरिको र विद्या भण्डारीलाई यतापट्टिको हलचल मचाए पछाडि छ्वास भारतले के हो के हो भनेर अल्झाइदिए एउटा निवेदन मात्र रहेछ भन्ने कुराको पृष्टि हुँदै आयो। 2 महिना अगाडि झन्डै 57 दिन अगाडि भ्रमणको लागि मिति तयार गर्ने, 31 गते आउने भनेर 57 दिन अगाडि मिति तोकियो। निमन्त्रणा लिएर अहिले अस्ति आएर बसियो। त्यसमा पनि प्रधानमन्त्रीसँग हावभाव के देखाउने भने पछाडि डिप्लोमेटिकल्ली खुट्टा अल्झाएर प्रधानमन्त्रीको हैसियत देखाएर गएको छ एकजना सचिवले। दोस्रो, हिजोको दिन मोदीको जन्मदिन पारेर 2 दिने भ्रमण, भदौमा जाने असोजमा फर्किने महिनाको भ्रमण बनायो भनेर बजारमा हल्ला आइरहेको थियो। के हुन्छ एक राते भ्रमणमा? कि औपचारिक भ्रमण भनौँ भने एक रातै नै पर्दैन, एकै दिने पनि हुन्छ होइन। परराष्ट्र मन्त्रालय अन्तर्गतबाट कूटनीतिक नियोगबाट सुरु गरेर कुनै एउटा सन्धि सम्झौता अथवा द्विपक्षीय हितका बारेमा एग्रिमेन्टहरू गरिन्छ भने त्यो त तपाईँको इन्डिया के हो र, 11 बजे गाडी चढेर जाने, 12 बजे प्लेन चढेर जाने, 2 बजेर 45 मिनटमा कार्यक्रम राख्छन्, 5 बजे होइन साँझको खाजा खाने, 7 बजेर 59 मिनटको प्लेन चढेर नेपाल आएर एक दिन भ्रमण गरे पनि त्यो काम गर्न सकिन्छ जुन औपचारिक हुन्छ र त्यसको तयारी पहिलेदेखि हुन्छ भने होइन। विकसित राष्ट्रका र प्रमुखहरूले विदेश भ्रमणमा एकै दिन गएर जम्मा 3 दिने भ्रमण बोकेर हिँड्दाखेरि 5वटा राष्ट्रका राष्ट्र प्रमुखहरूसँग भेटेका कति इतिहासहरू छन् होइन, घटनाक्रमहरू कति छन् होइन। जस्तो सिलेनी इन्डियामा गएर मोदीसँग भेटघाट गरेर इन्डियाको त्यो भेटघाट कार्यक्रम सकेर नेपाल आएर नेपालको कार्यकारी प्रमुख र राष्ट्रपतिसँग भेटेर एयरपोर्ट गएर खबरदार चिनपट्टि आँखा नफर्का भनेर चाइना फर्किएका थिए। एकै दिन गर्न पनि सकिन्छ। तर अहिलेको अवस्था भन्नुहोस्, केही तयारी छ? इन्डियासँग यो कुरामा वार्ता हुँदैछ भन्ने कुराको समाचार आएको छ? त्यसको विषयमा यसमा यो गर्नुपर्छ भनेर बौद्धिक जगतले विश्लेषण गर्न पाएको छ? यो हाम्रो लागि घात हुन्छ, यो नगर्दा नि हुन्छ, यो गरेर ल्याउँदाखेरि हाम्रो प्रधानमन्त्रीले सही गर्यो है र यो प्रश्न उठाउनै पर्छ। जस्तो हिजो नानीबाबु दाहाललाई गिरिबन्धु ओलीले भने खोइ त सीमाको बारेमा गफ गरेर आएको, भैँसी लिएर आएर टर्छ, जवाफ यही होइन। आफू विपक्षमा हुँदा कूटनैतिक नियोगबाट आपसी छलफलबाट सीमाको निर्धारण गर्ने भने होइन, त्यसको बारेमा खोइ प्रश्न उठ्या, पूजा गर्न गएर हुन्छ, भैँसी बोकेर आएर हुन्छ, यही भने होइन, जवाफ यही थियो नि त। अब भोलि कुकुर बोकेर आएर मात्रै हुन्छ त, आफैले ल्याएको नक्साको बारेमा कुरा गर्नु पर्दैन रे। एक र मलाई जहाँसम्म लाग्छ ओलीलाई बोधगया बोलाएको छ होइन, उसै त म हाँस्ने गरी बोल्ने मान्छे हो। बुद्धको बोधगयामा लिएर गए पछाडि त्यहाँ त बुद्धले बुद्धत्व प्राप्त गरेका ठाउँ हो। बुद्धले बुद्धत्व प्राप्त गरिसके पछाडि उनले के भनेको थियो भने अहिंसा परमो धर्म। बुद्धको एउटा बाणी मध्येको यो बाणी हो नि त, हिंसा नगर है, अहिंसा नै परमो धर्म, सबैभन्दा ठुलो धर्म भनेको अहिंसा गर्नु हो। अहिंसामा यो पनि राखिया छ कि काट्नु, च्वाट्टै काट्नु, मार्नु, अनावश्यक मार्नु यसलाई मात्र हिंसा भनिएको छैन। हिंसा अर्काको चित्त दुख्ने गरी बोल्नु, बाँडी दिनु, मलाई पनि होला है त्यो, अर्कालाई मन मुटुमा प्रेसर पर्ने गरी अथवा मुटु काटिने गरी अथवा तोड पर्ने गरी बोल्नु, बोलेर पनि हिंसा हुन्छ भनेको छ। यो बोलेर हिंसा नगर बाबु भनेर बोधगयामा लिएर गएर यही बाणीको बोध गराउन बोलाएको हो कि ओलीलाई, होइन? वचन वार्ता कम छैन नि, सत्यमय जयते भारतलाई भन्न भ्याएकै हो, होइन? बेला बेला तपाईँको सानो र ठुलो भन्न भ्याएकै हो, होइन? कहिलेकाहीँ त मजा पनि लाग्छ, सही पनि हो। के को दाजुभाइ नि, बडा भाइ र छोटा भाइ नि, दुई देशभित्र भए पछाडि पर मित्र हो, सानो ठुलो हुँदैन नि। हाइट घटी बढी हुँदाखेरिमा मान्छे ठुलो सानो भनेर भन्न पाइन्छ र? एउटा कुरो त्यो भनिरहेका थिए। कहिलेकाहीँ त मनपर्छ पनि, कहिलेकाहीँ मन परे पनि डिप्लोमेटिकल्ली भोलिलाई असर पर्ने गरी पदीय जिम्मेवारी भएको मान्छेले त्यसरी बोल्नु हुँदैन। बोल्नलाई अरू छँदैछन्, छँदै नि हाम्रा मुख, होइन? गर्नु टार्नु पुर्नु नपर्ने बोल्दै भइहाल्ने, होइन? टार्ने पुऱ्याउने अर्को छ, होइन? अनि जे हुन्छ त्यो देख्दाखेरि अर्कै छ भनेर हिँड्नु पाउने त हामीले हो नि त, जिम्मेवारी नभएका मान्छेहरूले। जिम्मेवार भएको मान्छेले त कम्तीमा त्यो काम गर्दै गर्दा, त्यो काम बोल्दै गर्दा अर्कोलाई कति असर गर्छ त्यो शुद्ध ज्ञान राखेर त्यो असर नपर्ने गरी त्यसको समाधान शुद्ध खोजेर अनि मात्रै बोल्न पाइन्छ। हामीलाई पो समस्या जे पऱ्यो त्यही ठाडै भनिदिन पाउँछौँ। हाम्रो समस्या हल गर्दै गर्दा अर्कालाई अप्ठ्यारो पर्छ भन्ने कुरा त नेतृत्वले सोच्नुपर्छ, राज्यले सोच्नुपर्छ। जस्तो हाम्रो के अरे हाम्रो मुस्कान खातुनलाई एसिड हालिदियो, एसिड हाल्ने अपराधीलाई कारवाही गर्नलाई कानुन बनाउने भन्दाखेरि हुन्छ भनेर आम जनताले हुन्छ भनिदियो। खड्ग प्रसादले नारी कल्याणकारी कानुन बनाइदियो। अब अहिले नारी पीडितहरू अदालतमा भएका मुद्दामध्ये नारी जग भन्ने मुद्दाको 30% वास्तविक पीडित, 70% ओलीको कानुनबाट पीडित पुरुष। मुद्दा हाल्दै हिँड्यो चट, मान्छे गएर जेल बसिएको छ, लास्टमा सफाइ पाउँछ, जाकिया जाकिया बाटा हिँड्दा हिँड्दै च्यापै समातेर हाल्ने कानुन बनाइदिए। भनेपछि कहाँ कति असर गर्छ के गर्छ भन्ने कुरो राज्यले सोच्नुपर्छ। नसोची बोल्या हुनाले ओलीलाई त्यही भयो। अब अहिलेलाई इमान्दार बन्नुपर्छ, म त्यसबाट ज्ञान लिनु, कुकुर लैजाऊ। युधिष्ठिरको पछाडि कुकुर लागेको थियो धर्मराज, रौँ नभएको कुकुर। त्यसकारण तिमीलाई पनि धर्म सम्झ है, इमान्दार बन भनेर कुकुर उपहार पठाइदिन लाग्यो होला। बोध गयामा लिएर गएर हिंसा नगर है, यो मुखले अर्कालाई बाणीले पेलेर हिंसा नगर, बुद्धको अस्तित्व त्यो हो भनेर ज्ञान आएकै ठाउँ, बुद्धले हासिल गरेको ठाउँमा उसलाई नै आउला कि भनेर त्यहीँ बोलाएको हो। योभन्दा माथि के पनि अर्को हामीले विश्लेषण यस्तो हुन्छ त्यो हुन्छ, डाटाहरू राखेर कूटनैतिक राखेर व्याख्या गर्न पर्ने गरी हाम्रा देशका नेताहरूले दुई देशभित्र भ्रमणमा यो हुने भयो भनेर व्याख्या गर्नु नि औचित्यहीन भयो। किनभने व्यक्तिपछि व्याख्या गरिन्छ, कुरो त्यहाँ त्यो हुँदैन। बौद्धिक व्यक्तिले यो यो होला भनेर हरेक व्यक्तिहरूले हरेक एङ्गलबाट व्याख्या गर्नु त सक्छ नि त, मान्छेले गरेका छ नि त। कूटनीतिक नियोगमै मान्छेले पढेर बसेका छन्, दुई देशबिचका सम्बन्धहरूमै पिएचडी गरेका मान्छेहरू छन्, उनीहरूले हरेक ठाउँमा के के हुन्छ भनेर त व्याख्या विश्लेषण गर्न सक्छन्। तर त्यसको परिणाम, बौद्धिक परिणाम यो राजनीतिमा छैन। त्यसकारण सबैभन्दा उपयुक्त जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने पछाडि ओलीको बारेमा व्याख्या गर्न यही मुख ठिक छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।